शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगीहरूको विद्युत काट्नु नहुने बताउनु भएको हो। उहाँले सरकारले उद्योगीहरूको विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनुभयो। उहाँले बक्यौता रकम नतिर्ने उद्योगहरूलाई दण्ड सजाय र जरिमाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्नु नहुने बताउनुभयो। उहाँले उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन दिनुभयो। उद्योगसँग आश्रित परिवार, उत्पादन र राजस्वको कुरा पनि भएकाले पैसा नतिरेको खण्डमा कानूनको प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले उद्योगले पैसा तिर्नु पर्दैन भनेर कहिल्यै नभनेको भन्दै दोषो प्रचार गरिएको बताउनुभयो।
ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा, विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपियाँ तिरिराखेको छ भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ। यो व्यावसायिक साथीहरूको केही साथीहरूका विषयमा उठेको प्रश्न हो, केही बक्यौताको कुरा हो। मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भन्ने सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
मन्त्री खड्काले ऊर्जा क्षेत्रले नै देशलाई समृद्ध बनाउने भन्दै सोही अनुरूप ऊर्जा क्षेत्रको स्रोत साधन परिचालनमा सरकार लागेको बताउनुभयो। उहाँले विद्युतको बढी उत्पादन भएसँगै उपभोगलाई पनि बढाउनु पर्ने बताउनुभयो। उहाँले विद्युतको उपभोगलाई बढाउनका लागि बढी उपभोग गर्नेहरूलाई सहुलियत दिनुपर्ने बताउनुभयो।
यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झेको छ र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाई उत्पादन सँगसँगै हामीहरूले वितरणलाई ध्यान दिनुपर्नेछ। हाम्रो उत्पादनलाई उपभोग गर्नुपर्नेछ। हिजो फरक थियो, हिजो हामीसँग उत्पादन कम थियो, उपभोग बढी गर्नेले बढी तिर्नु पर्थ्यो। अब हामी उत्पादन बढाइराखेका छौँ भने उपभोग गर्नेहरूले बढी उपभोग जसले गर्छ त्यसलाई सहुलियतको व्यवस्था गर्दाखेरि हाम्रो बिक्री कसरी हुन्छ भन्नेतिरको लक्ष्यमा परिमार्जित गर्नुपर्नेछ। यो सायद मूल्य निर्धारण आयोगका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसलाई गम्भीर रूपले लिनुभएको होला।
कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङले सरकारले नेपालभर विद्युतीय ट्याक्सी सञ्चालन गर्ने बारे सोचिरहेको बताउनुभयो। उहाँले विद्युत प्रसारण गर्ने तार कहीँ कतै पनि सिधा नदेखिएको भन्दै कसको कमजोरी हो भनी प्रश्न गर्नुभयो। उहाँले विद्युतका खम्बाहरू पनि अव्यवस्थित रूपमा गाडिएको बताउनुभयो।
मैले गाउँ गाउँमा तारहरू टाङ्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुज्रिएको तारहरू तानिराखेका छन्? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायी गल्ती हो? त्यसरी हुँदैन। कोही खम्बाहरू पूर्व ढल्किएको छ, कोही खम्बाहरू पश्चिम ढल्किएको छ। म यस्तो खालको खम्बाहरू कुनै क्षेत्रमा मैले देखेँ भने त्यो कार्यालय प्रमुखलाई सिधै विभागीय कारवाही हुन्छ। त्यो ढुक्क पर्नुहोस् र तपाईँ राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई कति चाहिँ हामीले चाहिँ कार्यक्रममा चाहिँ दास गर्नुभएको छ।
तर तार बाङ्गो लाउने, बिजुली खम्बा बाङ्गो पार्ने यस्तो खालको कर्मचारीहरू सावधान हुनुहोस्, तपाईँहरूलाई मेरो अनुरोध छ। कर्मचारी साथीहरू, तपाईँहरूले धेरै कामहरू गर्नुपर्ने छ। कोही ठाउँमा ट्रान्समिटरमा तेल तप तप तेल चोरेर बसिरहेको छ, कोही ठाउँमा चाहिँ ट्रान्समिटर टन न कराइराखेको छ। के कारणले हो त्यो? के हामी ऊर्जा मन्त्रीको कारणले हो? के ऊर्जा सचिवको कारणले हो? के कार्यकारी निर्देशकको कारणले हो? तपाईँहरूको कारणले गर्दाखेरि त्यो भएको। त्यसलाई सावधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई मैले नमस्कार गरेँ, यस्तो कामहरू नहोस्।
राज्यमन्त्री तामाङले विद्युतको बक्यौता रकम नतिर्नेहरूसँग साँठगाँठ गरेर विद्युत नजोड्न कर्मचारीलाई सचेत गराउनुभयो। राज्य खबरका लागि ऊर्जा ब्युरोको रिपोर्ट।